यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। मंगलबार काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बन्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेन्जीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगिएको यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वरले जानकारी दिए। उनले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिए। अध्यक्ष सुवारले भने, अब यो दशैंका लागि भनेर टिकट खोल्नुपर्ने अवस्था हामीले देखेनौं, किनभने युनिभर्सिटी अहिले नै बिदा भइसके। त्यो भएको हुनाले अब रहेका विद्यार्थीहरू लगायतका पब्लिक करिब 50,000 मानिसहरू गोङ्गबु बस पार्कबाट मात्रै बाहिर गएको हामीसँग डाटा छ। त्यो हुनाले अब अग्रिम बुकिङ आवश्यक छैन। दशैंका लागि विशेष बुकिङ हुँदैन। 3-4 दिन अघि नै टिकट दिने निर्णय गरेका छौं। अब टिकट पाइँदैन भनेर भिड गरेर जानुपर्ने अवस्था छैन।